हेलो गाइज, नमस्ते। आज बिहान पनि के अरे अर्ली फिनिस भयो, काम नभएर बिहान चाँडै कामबाट घर आयो। अनि आज पनि काम सिफ्ट क्यान्सल भयो। रातको 9 बज्न लाग्यो, तर दिउँसै छ। म चाहिँ स्विमिङ जान लाग्यो, फोन गरेको उठाएन, डाइरेक्ट गइदिउँ। 10:30 बजीसम्म खुल्दो रहेछ। स्विमिङ जान्छु, स्विमिङ, साउना, स्टिम, अनि भएन भने अनि आफ्नै जिम जान्छु, फर्किन्छु राति। Oh my God, हल्का पानी परिरहेछ। यस्तो अप्ठ्यारो लागि लागि भिडियो बनाइरहेको छु कि साला स्विमिङ जान लागेको बसै छुट्यो भने एकछिन पनि रोकेन यार। हुन त टाइम एकदम टाइट थियो, 10:30 बजीसम्म खुल्ने हो। अब आधा घन्टा बसमा जाँदाखेरि लगभग ठ्याक्कै एक घन्टा जति मात्रै खेल्न पाइन्थ्यो होला। म लाइक 10-15 स्टेप्स अगाडि नभएर बसै टोइँ हिँडिदिरहेको थिएँ। अब साला घर गइदिउँ कि जिम गइदिउँ यार, अल्छी लाग्यो यार। म त रेडिङ ट्रेन स्टेसन अगाडि छु, अप्ठ्यारो लागि लागि बोलिरहेको छु। अनि फेरि यो ठाउँमा चाहिँ बोल्नलाई म त मोबाइल यसरी तेर्साएर बोल्न चाहिँ अलिकति अप्ठ्यारै हुन्छ कि, कहिले काहीँ चोर देला जस्तो डर लाग्छ। प्लस बोल्न पनि अलिअलि अप्ठ्यारो लागिरहेको छ है। बट एनिवे गाइस, म एनी how 20 मिनट्सको भिडियो बनाउँछु है। अलिअलि लुकी लुकी अप्ठ्यारो लागिरहेको छ बोल्न चाहिँ, के भएको यस्तो। अघि यस्तो दामी सनसेट भइरहेको थियो घरको बिचमा, यो घरको बिचबाट त्यो हुन्छ नि ठुल्ठुलो घरको बिचकोबाट त्यो हुन्छ नि त्यो पहेँलो खालको सनको रिफ्लेक्सन यस्तो दामी आइरहेको थियो, म देखाउँछु है। ल राखिदिन्छु यार, मान्छेले हेऱ्यो मलाई अप्ठ्यारो लाग्यो। टेक 3, मलाई लाज लागि लागि अप्ठ्यारो लागि लागि खिचिरहेको छु। पानी हल्का परिरहेको छ, म चाहिँ हिरो भएर के यार। जिम गरेको 3-4 हप्ता भयो, जिम जान थालेँ regularly, but strictly on diet and यताउता। अनि के हिरो बनेर बिरामी हुनलाई पुरा टी सर्ट लगाएर यसरी हिँडिरहेको छ यार। ओ my God, पुरा हुन्छ नि भर्खर भर्खर जिम जाने बेला ज्यान कस्तो हुन्छ नि टाइट भएर एकदम हिरो बन्न मन लाग्छ नि, त्यस्तै भइरहेको छ यार। हल्का पानी परेर क्या दामी, त्यो लाइट्सहरूको रिफ्लेक्ट पनि क्या राम्रो राखेको छ यार। अब फर्किनु पऱ्यो, के गर्ने, टाउनतिर त फेरि टन्नै नेपालीहरू भेट्छ। अब यसो खिन निकालेर बोलौँ भने पनि, तर हल्का भाइरल र फेमस भएपछि म्या बाल भएन नि। राइट, अहिले यति है। टेक 5, म चाहिँ मलमा हिँड्दैछु, ओरेकल सपिङ सेन्टरमा। सबै बन्द भइसक्यो, तर यताउता क्रस गर्नु चाहिँ मिल्छ कि, उतापट्टि बाटोबाट यता बिचबाट सेक्युरिटीहरू टन्नै हिँडिरहेको छ। कस्तो यस्तो आज चाहिँ म यसरी बोलेर हिँडेको चाहिँ आज चाहिँ म फर्स्ट टाइम नै हो क्या। कस्तो अप्ठ्यारो लागेको छ लास्ट कसम यार, मान्छे नभएर पनि होला बालै भएर छैन। पुरै क्लोज छ यहाँ, टन्नै मान्छे हुन्थ्यो, अहिले त सब बन्द छ यार। ओके, यहाँबाट जाउँ त। Oh my God. आज चाहिँ म यसो यहाँ चाहिँ एउटा मैले चाहिँ टुकुचा नो, टुकुचा चाहिँ त्यतापट्टि छ, बागमती खोला देखाउन जाँदैछु है। मैले चाहिँ त्यसलाई बागमती रिभर नाम राखिदिएको छु क्या। इभन मैले बालेनलाई पनि मेसेज गरेको थिएँ त्यो खोलालाई, नो मैले चाहिँ टुकुचा यतापट्टि सानो खोलालाई मेन्सन गरेर टुकुचा खोला हुनेवाला के छ भनेर काम हुँदैछ भन्दै थियो। My God, अप्ठ्यारो लागिरहेको छ यार। ओ my God, खतरा खतरा स्टोरहरू छ यहाँनिर, खतरा त के। Anyway, मेरो फेभरेट स्टोर जारा र H&M, no H&M होइन, जारा त्यहाँ माथि छ। यसरी बन्द भइसकेपछि यस्तो स्कटिङ गरेर जानुपर्छ कि सेक्युरिटीहरू हुन्छ रातभरि यहाँनिर। यस्तै। सो यो चाहिँ यता पनि घर यता पनि घर, त्यो कारणले गर्दा मैले यसलाई चाहिँ बागमती खोला राखिदिएको थिएँ कि।
हामीलाई हाम्रो काठमाडौँको बागमती खोलाले यस्तो बनाउनु सकिहाल्छ नि, होइन, यदि राम्रो तरिकाले गऱ्यो भने। सो यसको नाम चाहिँ केनेट रिभर हो, होइन। यो चाहिँ यता पनि घरहरू, यता पनि हुन्छ नि, बस्तीको बिचबाट गएको छ क्या। दामी बनाएको छ यार। म आएको अघि मल यही हो। दामी फुलहरू रोपेको छ, दामी छ। जस बेलुका चिल गर्ने ठाउँ चाहिँ खतरा छ। तर मलाई हल्का यसरी क्यामेरा बोकेर हिँड्न डर डर लाग्छ, किनकि यतातिर त चोर लाग्छ अरे भनेर मैले अस्ति टन्नै न्युजहरू सुनेको थिएँ। बियर खाएर चिल गर्ने ठाउँ पनि छ यहाँ। हो, यता नआएको लगभग 6-7 महिना भयो यार। म पहिला त टन्नै आउँथेँ, यहाँ नान्दोज छ, यहाँ काम गर्थेँ म पहिला। अहिले त म नआएको टन्नै भयो यार। अब बियर खान आउँ भने बियर खान पनि छाडिदिइसकेँ मैले। हो, त्यहाँ भ्यू फिल्म हल त्यहाँनिर छ। टेक 7 I guess. एक एक मिनटको भयो भिडियो बनाउँदाखेरि 7 मिनट त भयो होला सायद। बागमती खोला, काठमाडौँको बागमती खोला कहिले हुने होला यसरी? हल्का बोल्नलाई कन्फिडेन्ट आइरहेछ है। 7 मिनट भयो नि त बोलेको। क्या दामी छ नि त। कसम, काठमाडौँको बागमती खोला काठमाडौँ यस्तो भयो भने म नेपाल फर्किन्छु ल, 100% फर्किन्छु। मलाई आशा छ एक दिन बालेनले पनि मतलब काठमाडौँ यदि बालेनले अब I don't know, लगभग 10 वर्ष 20 वर्ष जति राज गऱ्यो भने त बनाउँछ होला यस्तै, किनकि बालेन इन्टरनेसनल भिजिट्सहरू पनि गरेर हुन्छ नि त। यसरी सिटी प्लानिङ गऱ्यो भने नि खतरा हुन्छ यार काठमाडौँ त यार। यदि काठमाडौँ यस्तो भयो भने साला हामी विदेश बेल्चा हान्न यत्रो जानुपर्छ। अनि के भन्न लाग्थेँ मैले अरू, ए अनि जब म स्कटल्यान्डमा थिएँ नि, स्कटल्यान्डमा त्यो पुरानो पुरानो हिस्ट्रीहरू स्ट्याचुहरू हेर्दाखेरि त्यहाँको सिटी प्लानिङ अलरेडी आजभन्दा लाइक 1300 1400 सेन्चुरीतिर अलरेडी सिटी प्लानिङ थियो कि, जस्तै ढलहरू कता लाने हुन्छ नि, अब के भन्ने, अब सिटी प्लानिङ अलरेडी भएको थियो कि। My God, अब हाम्रो त कहिले हुने यार। हुन त पहिला पहिला राम्रै थियो, अहिले त कस्तो कस्तो हुने गयो, खतरा छ यार। जस अब यहीँ हिँड्दै हिँड्दै उता जान्छु फेरि, तर उता अगाडिबाट चाहिँ त्यो हुन्छ नि अँध्यारो ट्यापैहरू बसिरहेको हुन्छ कि, मोबाइल चोर्यो भने तनाव यार। टेक 10, 10 मिनट चाहिँ हुन लाग्यो होला। अब म यहीँबाट निक्लिन्छु यता उता गएर। ओ my God, कस्तो लाग्यो भविष्यको बागमती खोला? मलाई आशा छ बालेनले के गर्छ र बालेन जस्तो मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ। 10 वर्ष राज गर्न दिउँ न बालेनलाई, होइन? अनि पो रियल बालेन सिटी हुन्छ। अहिले त बी सिटी हुँदैछ, बेबी सिटी। ओके, यो खोलामा चाहिँ अटर, मुट स्वान अनि के के रहेछ यो, होइन न, यो के के चराहरू रहेछ यहाँनिर। जस माछाहरू पनि रहेछ हल्का। यो खोलामा त मार्नु पाउँदैन। अब म बाटो काट्ने बेला भयो, तर बाटो जहाँ पाएँ त्यहीँबाट काट्न मिल्दैन। ऊ त्यो एरो छ नि, त्यहाँबाट काट्नुपर्छ है। त्यहाँबाट काट्यो भने चाहिँ गाडीहरूले रोकिदिन्छ पनि जति स्पिड आयो नि। तर मलाई बाल छैन, म यहीँबाट काट्दैछु। हो, अलिकति म बागमती रिभर अलिअलि देखाउँछु। अब अँध्यारो भयो, म जिम पनि गइनँ होला यार, किनकि यस्तो यस्तो बाक्लो लुगा लगाएर आएको छु, भित्र अन्डर प्यान्टै लगाएको छैन, फेरि स्विमिङ गर्ने भने डाइरेक्ट फेरि आएको। ओके, ऊ त्यो टुप्पा चाहिँ तर त्यो टुप्पा भयो आयो। तर यता हिँड्न अलिक डर लाग्छ, किनकि दिउँसो हो नि, दिउँसो पनि यहाँनिर यार ट्यापहरू बसेर हुन्छ यार, गाँजा खाएर लुटिदिन्छ त फेरि। ओ my God, के लुटिदिन्छ त फेरि यार। I hope केही पनि छैन भने, कोही छ, जाडो छ नि त, ट्यापहरू सब कहाँ घुसुल्टेर बसेर होला ल। ओके, बागमती खोलालाई पनि यसरी बनाउन सकिन्छ होला। बालेन दाई, के छ प्लानिङ? वाउ, सिटी प्लानिङ कति वर्ष अगाडि अलरेडी भएको छ यार। यसो विचार गऱ्यो भने त कस्तो त्यो स्कटल्यान्डको त्यो पुरा त्यो म्युजियमहरू अनि के भन्छ त्यहाँको घरहरू देखेर त्यो हुन्छ नि त्यहाँको हिस्ट्री हेऱ्यो भने त हाम्रो नेपाल त कसम ढुङ्गे युगमा छ यार। भनौँ न अहिले 2024 होइन, 1300, 1300, 1400 अगाडि नै त्यो प्लानिङ थियो कि ढल कता लाने, टोइलेटको गु कता फाल्ने हुन्छ नि, अब हुन्छ नि त्यो हरेक कुरा के प्लानिङ अलरेडी गरिदिएका थियो। अब हाम्रो त कहाँ केही पनि प्लानिङ छैन, जे मन लाग्यो त्यही। अलि त्यो पहिला पहिला राजाको पालामा ब्रिटिसहरूको सङ्गतले गर्दा अलिअलि रहेछ। अहिले त्यो खोज बालेनको त्यो ढलको कार्यक्रममा अलिअलि देखिन्छ नि त। गाइज, मैले एकचोटि यहाँ मोबाइल भेटेको थिएँ यार, तर मैले पुलिसलाई बुझाइदिएको, तर नबुझाउनु पर्ने रहेछ, सोझो भएर बुझाउनु भएको। मेरो वालेट ट्रेनमा हराउँदाखेरि भेटेन जिन्दगी पनि। ल यही हो हाम्रो भविष्यको बागमती खोला यस्तै हुन्छ भन्ने सम्झ्यौँ। अनि I wish Balen दाई अल the best. हामीबाट के सपोर्ट गर्न सकिन्छ गर्नुपर्छ, अब सबैले साथ दिनु पऱ्यो। खुट्टा तान्नेहरू मान्छेहरूको खुट्टा हात काटिदिनु पऱ्यो होइन। ल यति नै हो यार। अब लगभग केटाहरू आइरहेको छ त्यहाँनिर, मलाई त डर पो लाग्छ यार यतातिर रेकर्ड गरेर बस्नलाई। ल जान्छु अब टाउनतिर है। 10-12 मिनटको भिडियो भएन होला, भयो भयो। ल यताबाट निक्ल्यौँ। होइन म उताबाटै निक्लिन्छु। होइन होइन यार, यतैबाट निक्ल्यौँ यार, डर लाग्छ यार मलाई फेरि। बाई बाई बागमती खोला। हो बालेनले नि गर्नु खोजे खास यस्तै हो के, कार पार्किङहरू यस्तो छ। अब बिस्तारै हुन्छ त्यो सबै कुराहरू। बाहिर जताततै पार्किङ गरेर सहर अव्यवस्थित बनाउनु भन्दा त त्यसरी गरे राम्रो हो नि होइन। ओ my God. ल देखिरहनु भएको छ नि Reading Borough Council, sorry Reading Borough Council। हामीले चाहिँ हुन्छ नि अब केही यो टाउनमा केही प्रोग्रामहरू गर्नु पर्यो अथवा घर बनाउनु, आफ्नो घर बनाउनु पर्यो अथवा जति पनि हुन्छ नि यो टाउनको बारेमा यो काउन्सिलले हेर्छ कि मेयरले भने हाम्रो काठमाडौँ नगरपालिका भने जस्तै हामीले हरेक कुरा काउन्सिललाई खबर गर्नुपर्छ, यिनीहरूले नै सबै कुरा म्यानेज गरिदिन्छ। अब हाम्रो घर अगाडि फोहोर छ अरे, नो त्यो होइन, जति पनि सिटी एउटा टाउनमा भइरहेको एक्टिभिटिजहरू चाहिँ यो काउन्सिलले हेर्छ क्या। हाम्रो काठमाडौँ नगरपालिका भने जस्तै, भिलेज डेभलपमेन्ट कमिटी भने जस्तै यो होला सायद काउन्सिलको बिल्डिङ चाहिँ। एनिवे गाइज, जे पायो त्यो बोलेर हिँड्न छ यार, my God. Anyway बोल्न चाहिँ हल्का कन्फिडेन्ट आएँ। अब स्विमिङ पनि गइएन, बस छुट्यो। अब जिम पनि जाँदिनँ किनकि बिहान त गएको, अब दुईचोटि के जानु है। घरमा हल्का मैले बाइसेपको डम्बेल त हानेँ, अब भोलि बिहान जानु छ, सो घर जान्छु। ड्राइभिङ क्लासको पढ्नु पनि छ। ल हेर्नुहोस् यहाँ कार पार्किङ बालेनले गर्नु खोजे नि यस्तै हो। यदि यो ठाउँमा होइन यो बाटो बाटोमा पार्किङ गरे भए के हुन्थ्यो होला? यस्तो हुन्थ्यो, यस्तो सफा राम्रो हुन्थ्यो? ओभियसली हुँदैन थियो नि। त्यही भएर अन्डरग्राउन्ड पार्किङ गऱ्यो अनि कति राम्रो सुन्दर देखाएको छ। आहा, त्यहाँ जानु मन छ यार एक दिन बियर खानलाई, तर मैले बियर खान छाडिसक्यो। एनिवे गाइस, मैले राख्छु है, मान्छेहरू आयो फेरि यहाँ मान्छेलाई खिचेको मन पराउँदैन क्या। यहाँ चाहिँ रोड क्रस गर्नलाई यहाँ बटन छ थिच्ने, अनि यहाँ ग्रिन बलेसी मात्रै जाने हो। काठमाडौँमा पनि बालेनले कतातिर यो सिस्टम लिएर आएको थियो अरे, बट मैले त्यो सरकारी मान्छेहरूले नै नियम उल्लङ्घन गरिरहेको मैले अब म गयो देख्यो, एकदम दुःख लाग्यो। तर यो क्रान्तिको सुरुवातहरू यस्तै हो, क्रान्तिको सुरुवात दिनहरू होइन। यो अब थाहा छैन नि त नेपालमा कति क्या के गरे जस्तो लाग्छ होला, बिस्तारै हुन्छ। एनिवे रेडिङ मार्केट यहाँ चाहिँ होइन बेलुका बेलुका कुन कुन दिन हो थाहा भएन, जस आफूसँग घरमा भएको प्रोडक्टहरू बेच्न राख्छ कि एरियामा। दामी पेन्टिङ गरेको रहेछ। ए वेनसडे रहेछ, वेनसडे टु स्याटरडे। राम्रो छ नि त। यहाँ पार्किङ गरेको पैसा लाग्छ। उयो छ नि, पी लेखेको छ नि यहाँनिर, यहाँनिर पैसा हालिदिनुपर्छ अनि मात्रै कति एक एक घन्टाको 1 पाउन्ड होला, त्यस्तै पैसा तिर्नुपर्छ। सायद यो सिस्टम पनि नेपालमा अवश्य आउँछ, 100% आउँछ। म देखाउँछु है तपाईँहरूलाई। सो यहाँ गाडी पार्किङ गऱ्यो, यहाँनिर लेखेको रहेछ 2 hours, within 2 hours pay at machine रे। ओके, 2 घन्टा पार्किङ गर्नु मिल्दो रहेछ। अनि यहाँ पैसा हाल्न छ है, यहाँ पैसा हाल्ने ठाउँ अथवा बार एपबाट पनि तिर्नु मिल्छ कि। यहाँनिर पैसा हाल्ने ठाउँ रहेछ। यस 20 मिनट्सको 1 पाउन्ड, 40 मिनट्सको 2 पाउन्ड, यस्तै यस्तै गरेर। तर म्याक्सिमम् चाहिँ 100 भनेपछि 20 भनेपछि 2 घन्टा मात्रै पार्किङ गर्न मिल्दो रहेछ। तर यहाँनिर अब यहाँनिर यिनीहरूले हरेक कुरा चारैतिर सिसी क्यामेरा हुन्छ नि त, सब कुरा रेकर्ड हुन्छ। त्यसो भएर चिटिङ गर्ने त चान्सै छैन। म यहाँ पार्किङ गर्छु कसले देख्छ भन्ने छैन, त्यो थाहा हुन्छ। बाउन्ड्रिज पहिले पहिले यहाँ जाँड खान र पुल खेल्न आउँथ्यो, फुटबलहरू हेर्ने ठाउँ हो क्या, फुटबल गेम्सहरू हेर्ने ठाउँ। म राखिदिन्छु यार अब। ओके, मेरो जिम आउन लाग्यो। यो चाहिँ मेरो जिम हो है, त्यो जिम ग्रुप। तर म जाँदिनँ अहिले, मेरो कपडा सपडा छैन। र नेपाली मान्छे आइरहेको रहेछ, बाहिर निक्लिरहेको छ, हेऱ्यो लाज लाग्यो यार टक्क। एनिवे यही हो रेडिङ टाउन। लगभग 20 मिनटको भिडियो बन्यो होला, लजाइ लजाइ बनाएको, हाँस उठेछ। अब म राखिदिन्छु आजको लागि यति नै, भोलि अर्को भ्लग भिडियो लिएर आउनेछु।